नमस्कार, म भाग्य न्यौपाने संसारभर छरिएर रहनुभएका नेपालीलाई अनुरोध गर्दछु, आजको भिडियो अनिवार्य हेर्नुहोला। आजको भिडियो हेर्दा तपाईको जीवनमा पनि केही गर्छु है भन्ने एउटा सन्देश मिल्नेछ भने अर्को एउटा सानो भाइलाई ठुलो हौसला मिल्नेछ। त्यसकारणलाई भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट अनिवार्य गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ र जुम गरेर उहाँले नेपालमा एकजना यस्तो भाइ छन् है जसले चाहिँ 18 वर्षको उमेरमा साइकल चलाएर विभिन्न जिल्ला घुमिसके। अब अझ धेरै नेपालीसम्म पुगोस् उहाँको यो आत्मविश्वासलाई, उहाँले गरेको यो कामलाई सबै नेपालीले एकचोटि हेरिदिनु होला। हामीसँग नभएका चिज भन्दा पनि भएका चिजको सदुपयोग गरौँ। पछिल्लो समय यो समस्याबाट धेरै नेपालीहरू गुज्रिनु भएको छ र उहाँलाई हेरेर पनि उहाँहरूलाई केही न केही कन्फिडेन्स मिल्नेछ। गाउँघरमा धेरै नेपाली हुनुहुन्छ जो शारीरिक रूपमा अपाङ्ग हुनुभएको, कोही जन्मजात अपाङ्ग, कोही भाइ जस्तो एक्सिडेन्ट भएर, कोही करेन्ट लागेर विभिन्न समस्याका कारणले आफ्ना शरीरका अङ्ग गुमाउनु परेको पीडा त छँदैछ, तर ती पीडाबाट कसरी बच्ने त हो? तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। यो एउटा आँट भने 18 वर्षीय भाइले देखाउनु भएको छ। यो भिडियो त्यस कारणले पनि सबै नेपालीसम्म पुग्न जरुरी छ। उहाँहरू जस्ता धेरै नेपाली हुनुहुन्छ, उहाँहरूलाई एउटा म्यासेज जाओस् यो भिडियो मार्फत। काठमाडौँबाट धादिङ जाने क्रममा 13 वर्षकै कलिलो उमेरमा बस एक्सिडेन्टबाट खुट्टा गुमियो। कमजोर पारिवारिक अवस्था भइसकेपछि उहाँले जीवनमा कसरी जिउने, मेरा गुमेका चिज भन्दा पनि मसँग के बाँकी छन् त, ती चिजलाई लिएर म के गर्न सक्छु भनेर उहाँले साइकल सिक्नुभयो र नेपालका विभिन्न जिल्लाहरू एउटा खुट्टाले चलाएर भ्रमण गरिसक्नुभयो।
सबैजनाले खुट्टा लाउनु लाउनु भन्नुहुन्छ, तर म चाहिँ लगाउँदिनँ, किनभने मलाई त्यो खुट्टा लाउनुभन्दा यो नै ठिक छ। किनभने त्यो खुट्टा लाउँदा चाहिँ लड्ने अनि धेरै घाउचोटहरू लाग्ने, हिँड्नलाई गाह्रो हुने, जस्तै एक घन्टा, जस्तै 10 मिनटको बाटोले चाहिँ एक घन्टा लाग्ने, बिस्तारै हिँड्नुपर्ने त्यस्तो हुन्छ। अनि त्यही भएर म साइकल।
त्योभन्दा बरु साइकलमा 2 मिनटमा पुग्यो होइन?
हजुर हजुर हजुर।
उहाँको सपना यति मात्रै छैन, नेपालमा यस्तो एउटा युवा छ जसले नेपालको नाम दुनियाँसम्म पुर्याउने चाहना छ। उहाँको यो चाहनालाई सबै नेपालीले स्वीकार दिनुहोला, सपोर्ट गरिदिनुहोला, माया गरिदिनुहोला र यो भिडियो पनि संसारभर पुगोस्। नेपालमा एकजना यस्तो भाइ छन् जसले चाहिँ एउटै खुट्टाको सहारामा धेरै जिल्ला साइकलमा यात्रा गरिसके। उहाँको यात्रा नेपाल मात्र होइन, संसारभर पुग्ने चाहना छ। अब सबै नेपालीले सपोर्ट गर्ने हो भने भोलिका दिनमा उहाँको चाहना पुरा हुने थियो। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, यहाँहरूको सपोर्ट, यहाँहरूको लाइक हो, यहाँहरूले कमेन्ट गरेर अझ धेरै हौसला दिनुहोला यी कलिला भाइलाई। आजको भिडियो उहाँसँगको विशेष कुराकानी हुनेछ। उहाँभित्रका अझ धेरै कुराहरू मैले दर्शकहरू सामु लिएर आएको छु। म अनुरोध गर्न चाहन्छु, सेयर गर्न गाह्रो नमानिदिनु होला अनि बेललाई दबाउनुहोस्। उतापट्टिबाट चाहियो नि त। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। भिडियोलाई लाइक गर्न नछुटाउनु होला, किनभने एकचोटि सबै नेपालीले हेर्नै पर्ने भिडियो हो यो। एकजना भाइ जो 13-14 वर्षको उमेरमा उहाँको खुट्टा काटिएको रहेछ। आजको भिडियो सहयोगको लागि भन्दा पनि उहाँले गरेका राम्रा कामलाई देखाउँदैछु म। हामीसँग जे चिज छ त्यो चिजको सदुपयोग गरेर चाहिँ चाहने हो भने सबै काम गर्न सकिन्छ है। एउटा उदाहरणीय काम बन्नेछ यो भिडियोबाट। पछिल्लो समय हात खुट्टा गुमाउनु भएका धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको हात खुट्टा लाउनका लागि सबै नेपालीले सपोर्ट पनि गरिदिनु भएको छ। त्यस्तै एउटा समस्या 13-14 वर्षको उमेरमा उहाँको चाहिँ खुट्टा काटिएको रहेछ र अहिले उहाँको राम्रो कुरा भने चाहिँ उहाँ राम्रोसँगले साइकल चलाउन सक्नुहुँदो रहेछ। साइकल चलाएरै धेरै जिल्ला घुमिसक्नु भएको रहेछ। उहाँले साइकल चलाएका फुटेजहरू मैले लगाइरहेको छु, यहाँहरूले देखिसक्नु भएको छ भिडियोमा र उहाँसँग आजको कुराकानी हुनेछ। उहाँले नेपालमा एकजना यस्तो भाइ छन् है जसले चाहिँ 18 वर्षको उमेरमा साइकल चलाएर विभिन्न जिल्ला घुमिसके। अब अझ धेरै नेपालीसम्म पुगोस् उहाँको यो आत्मविश्वासलाई, उहाँले गरेको यो कामलाई सबै नेपालीले एकचोटि हेरिदिनु होला। हामीसँग नभएका चिज भन्दा पनि भएका चिजको सदुपयोग गरौँ।
पछिल्लो समय यो समस्याबाट धेरै नेपालीहरू गुज्रिनु भएको छ र उहाँलाई हेरेर पनि उहाँहरूलाई केही न केही कन्फिडेन्स मिल्नेछ। गाउँघरमा धेरै नेपाली हुनुहुन्छ जो शारीरिक रूपमा अपाङ्ग हुनुभएको, कोही जन्मजात अपाङ्ग, कोही भाइ जस्तो एक्सिडेन्ट भएर, कोही करेन्ट लागेर विभिन्न समस्याका कारणले आफ्ना शरीरका अङ्ग गुमाउनु परेको पीडा त छँदैछ, तर ती पीडाबाट कसरी बच्ने त हो? तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। यो एउटा आँट भने 18 वर्षीय भाइले देखाउनु भएको छ। यो भिडियो त्यस कारणले पनि सबै नेपालीसम्म पुग्न जरुरी छ। उहाँहरू जस्ता धेरै नेपाली हुनुहुन्छ, उहाँहरूलाई एउटा म्यासेज जाओस् यो भिडियो मार्फत। उहाँहरूले के छ त मनको चाहना त्यो गर्न सक्नुहुनेछ। एउटा खुट्टा नभए पनि उहाँ 5-6 जिल्ला घुमिसक्नु भएको छ, अझ धेरै चाहना छ। यसै कथा व्यथामा म आज भिडियो समेट्ने छु। भाइलाई स्वागत छ है त तातो खबरमा।
हस्, नमस्कार सर।
के छ खबर?
ठिकै छ दाइ।
तपाईँले यत्तिकै उभिन गाह्रो हुन्छ कि हुँदैन?
यतिकै भन्दा नि म लट्ठीलाई यसरी सपोर्ट गरेर टिक्छु।
ए, लट्ठीलाई सपोर्ट गरेर है।
हजुर।
साइकल चलाउनु भएको चाहिँ कति वर्ष भयो नि तपाईँले?
मैले साइकल नियमित चलाएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
कतिवटा जिल्ला पुगिसक्नुभयो
त्यस्तै 6-7 वटा जिल्ला चाहिँ मैले साइकलमै।
साइकलमै घुम्नुभयो है?
हजुर।
एउटा मात्रै खुट्टाले साइकल चलाएको कमैले देखिन्छ है, अलिकति गाह्रो हुन्छ भने चाहिँ दुईवटा खुट्टाबाट त लडिने हो यो दुई पाङ्ग्रे भएको कारणले है।
हजुर। हजुर।
एउटा मात्र चलाउने चाहिँ तपाईँले कसरी सिक्नुभयो त सुरुवातमा चाहिँ?
मैले चाहिँ यो कसरी सिकेँ भन्दा चाहिँ जुन म काठमाडौँमा जुन मेरो एक्सिडेन्ट पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आउँदा चाहिँ म स्कुल बसमा चाहिँ स्कुल जान्थेँ। म 7 क्लासदेखि काठमाडौँ पढेँ। अनि 8सम्म चाहिँ मैले स्कुल बसमै धाएर पढेँ। त्यसपछि चाहिँ मभन्दा एक ब्याच सिनियरका दाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एसएलसी दिएर जानुभयो र त्यसपछि म एक्लै भएँ। त्यसपछि बस लिनलाई आएन। अनि त्यसपछि चाहिँ म स्कुल जानको लागि पब्लिक बस युज गर्थेँ। अनि पब्लिक बसले चाहिँ मलाई नचढाउने अनि सक्दैन भन्ने अनि भाडा तिर्दैन भन्ने त्यस्तो दृष्टिकोणले हेर्थ्यो। र त्यसपछि चाहिँ मलाई केही न केही अलिक चित्त दुख्यो। मलाई भनेको टाइममा पनि स्कुलमा पुग्न सकेन।
पुग्न नसक्ने।
हजुर। अनि त्यसपछि चाहिँ मैले म आफै नै केही गरेर देखाउँछु भनेर चाहिँ मैले एउटा साइकल चाहिँ सिकेँ, प्र्याक्टिस गरेँ। त्यसपछि चाहिँ म साइकल चलाउन सफल भएँ। अहिले चाहिँ एकदमै सजिलो छ।
अहिले यो काठमाडौँका रोडमा यति व्यस्त सडक छ, हामी यहाँनिर एकदमै देख्दै कति जाम हुन्छ है। यो ठाउँमा तपाईँ मजाले चलाउनुहुन्छ है?
हजुर, म चाहिँ एकदमै, किनभने म पहिला सुरु सुरुमा स्टार्टिङमा चाहिँ म यस्तो जुन हुलचुलमा चाहिँ गएन, यस्तै खुल्ला चौरमा गएँ।
हजुर।
अनि बिस्तारै सिकेँ सिकेँ, त्यसपछि पर्फेक्ट भएपछि चाहिँ म यस्तोमा चलाउन थालेको 3 वर्ष भयो।
यो सडकको बिचमै चलाउन थाल्नुभएको चाहिँ 3 वर्ष भयो है।
हजुर।
अब तपाईँको खुट्टा चाहिँ के भएर काटिएको थियो? एक्सिडेन्ट भयो भन्नुभयो, कहाँबाट जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएको थियो?
हजुर। जुन दसैँको भ्याकेसनमा म काठमाडौँबाट धादिङ घर जाँदाखेरि चाहिँ मेरो बस एक्सिडेन्ट, बिच बाटोमा बस एक्सिडेन्ट भएर चाहिँ अनि एउटा खुट्टा काट।
काट्नु पर्यो है।
हजुर।
कति वर्षको उमेर हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ?
त्यतिखेर म 13 वर्षको थिएँ।
13 वर्षको है।
हजुर।
तपाईँ जस्तो एउटा खुट्टाले साइकल चलाउने अर्को नेपालमा कोही हुनुहुन्छ कि हुनुहुन्न यति धेरै जिल्ला घुम्ने चाहिँ?
हुनुहुन्छ। उहाँ चाहिँ, उहाँको नाम हो यामलाल रसाइली। उहाँले चाहिँ 46 जिल्ला घुमिसक्नुभयो।
हजुर।
उहाँको घर चाहिँ कैलाली। उहाँ दाइलाई देखेर पनि मैले केही टेक्निकहरू, साइकल कसरी चलाउने भनेर चाहिँ टेक्निकहरू सिकेँ उहाँ दाइबाट।
हजुर।
त्योभन्दा अगाडि पनि म साइकल चलाउँथेँ तर केही टेक्निकहरू थिएन। म यतिकै घचेट्दै ठेल्दै साइकल कुदाउँथेँ। जब दाइलाई भेटिसकेपछि चाहिँ जुन मेरो यो सुज स्पोन्सर र यो क्लिप जुन लग स्पोन्सर भयो, दाइले स्पोन्सर गरिदिनु भयो।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले यो लग अनि मजाले साइकल प्याडलिङ गरेँ।
जस्तै तपाईँको सुजमा चाहिँ कसरी अड्काउनुहुन्छ त एउटा मात्रै खुट्टाले चाहिँ?
अब उयसमा चाहिँ जुन म्याग्नेट हुन्छ र यो लक हो, अनि यो खुट्टा छिराएर चाहिँ मेरो लक हुन्छ अनि प्याडल घुमाउनु सजिलो हुन्छ।
ए, भनेपछि यो खुट्टामा अड्किन्छ है आफै।
हजुर।
यो भएपछि एउटा मात्रै खुट्टा त धेरै, अब यो यात्रा गर्दा त धेरै दुख्छ होला नि त है। कतिको थकाइ हुन्छ?
सुरु सुरु मात्रै थकाइ हुन्छ, जुन डेली चलाइसकेपछि चाहिँ केही पनि फिल हुँदैन, एकदमै केही पनि हुँदैन, जे होस् सकिन्छ चलाउनलाई।
चलाउन सकिन्छ है।
हजुर।
कतिवटा जिल्ला जानुभयो अरे? 5-6 वटा जिल्ला। कुन कुन जिल्ला घुम्नुभयो?
हजुर। म धादिङ, नुवाकोट, म उता के भन्छ यो बाहिर गाईघाटतिर गएँ, अनि जुन नेपालगञ्ज।
ए, त्यति टाढा पनि पुग्नुभयो है?
हजुर।
ए, नेपालगञ्ज पनि पुग्नुभयो है?
हजुर। हजुर, हेटौडा गएँ। हजुर।
अब कहाँ कहाँ जाने योजना छ?
म चाहिँ यो साइकल यात्रा भन्दा पनि मलाई देखेर जुन अरू साथीहरूले पनि साइकल आफूमा भएको खुबी म गर्न सक्छु भन्ने एउटा जुन मानसिकता लियोस् भन्न चाहन्छु। त्यो सँगसँगै म यस्तो ट्राभलिङमा भन्दा नि म चाहिँ नेपालको नाम चिनाउन चाहन्छु। म एउटा खुट्टाले जुन नेपाल प्यारासाइक्लिङ गेम हुन्छ जुन इन्टरनेसनलमा पर्छ, त्यस्तो इन्टरनेसनलमा चाहिँ म एउटा नेपालबाट चाहिँ म जान चाहन्छु।
विदेशमा गएर ती गेमहरू खेलेर नेपालको नाम चाहिँ अझ धेरै चिनाउन चाहनुहुन्छ है।
हजुर हजुर।
तपाईँ तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
मैले चाहिँ पहिलादेखि नै हेरिरहनु भएको थियो, तपाईँलाई एकदमै फलो गर्थेँ। तपाईँसँग कन्ट्याक्टमा पनि आउन धेरै नै इच्छा थियो, तर आज चाहिँ एकदमै तपाईँले कल गर्नु।
आज तपाईँको भिडियो तातो खबरमा आउँदैछ है, कतिको खुसी हुनुहुन्छ नि?
हजुर, एकदमै खुसी लागिरहेछ, तपाईँलाई भेट्नु नै ठुलो कुरा हो। आज मलाई एकदमै खुसी लागिरहेछ।
जस्तै यो साइकल चाहिँ तपाईँले 3 वर्षदेखि यही साइकल युज गर्नुभएको छ?
3 वर्ष भन्दा नि यो साइकल पनि स्पोन्सर हो, जुन म अहिले प्याङ बाइकमा काम गर्छु।
हजुर।
त्यहाँ प्याङ बाइकबाट चाहिँ मलाई यो साइकल स्पोन्सर गरिदिनु भएको छ।
ए तपाईँ काम पनि गर्नुहुन्छ?
हजुर, मैले 18 वर्ष पुगेँ।
कति वर्ष पुग्नुभयो अरे? 18 है?
हजुर हजुर।
18 वर्षमै काम गर्नुहुन्छ है। बाबा मम्मी चाहिँ के गर्नुहुन्छ नि?
मेरो मम्मी चाहिँ हुनुहुन्न, मेरो मम्मी चाहिँ एक्सिडेन्टमा बित्नु भएको हो।
ए मम्मीको पनि एक्सिडेन्टै भएको है?
हजुर हजुर।
कहाँनेरि?
मेरो उता धादिङमै भएको मम्मीको पनि। अनि म चाहिँ अहिले काम गर्छु।
तपाईँको र मम्मीको सँगै एक्सिडेन्ट भएको कि छुट्टा छुट्टै?
होइन, छुट्टा छुट्टै हो।
छुट्टा छुट्टै है।
हजुर।
बाबा चाहिँ कहाँ हुनुहुन्छ, काठमाडौँमै कि?
बुवा धादिङमा हुनुहुन्छ, बुवा चाहिँ किसान हो, म चाहिँ यहाँ दिदी भेनासँग बस्छु।
ए दिदी भेनासँग बस्नुहुन्छ है।
हजुर।
तपाईँको पढाइ चाहिँ कति पुग्यो अहिले?
म अहिले 11मा पढ्दैछु।
11मा है।
हजुर।
कुन सब्जेक्ट हो नि?
मेरो ह्युमेनिटिज।
अहिले त धेरै हुनुहुन्छ नि, थाहा छ तपाईँलाई, करेन्ट लागेर चाहिँ हात खुट्टा गुमाउनु भएका धेरै नेपाली दाजुभाइ हुनुहुन्छ है। उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ कलिलो पनि हुनुहुँदो रहेछ, सबैभन्दा कान्छो पनि हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने मानिस भएपछि, मानवता भएपछि जे पनि हुनसक्छ। जुन म पहिला एकदमै सबै स्वस्थ रूपले तन्दुरुस्त थिएँ होइन, एकदमै फिजिकलमा एकदमै ठिक थिएँ भने पछि अचानक यस्तो भयो, जुन मैले खुट्टा घुमाएँ, यस्तो हुन्छ अचानक दुर्घटना एक्सिडेन्ट भएपछि चाहिँ आफ्नो अङ्गहरू केही घुमिसकेपछि चाहिँ मानिसहरूले के भन्नुहुन्छ भने मैले के पनि गर्न सक्दैन, अब मेरो लाइफ गयो, ड्यामेज भयो भन्नुहुन्छ।
हजुर हजुर,
त्यस्तो सोचबाट चाहिँ मुक्त हुनुहोला। मलाई हेरेर पनि केही न केही
सिक्नु होला है।
सिक्नुहोला भन्न चाहन्छु।
जस्तै तातो खबर हेर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो सबै नेपालीसम्म एकचोटि पुगोस्। हामीसँग हात खुट्टा सब थोक छ, त्यही पनि विश्वास हुँदैन, आत्मविश्वास हुँदैन। कतिपय बेलामा चाहिँ हामीले अब जीवनबाट हार्यौँ भन्छौँ, 20, 25, 30 वर्षकै कलिलो उमेरमा, जसमा भाइ 13 वर्षको उमेरमा आफ्नो शरीरको एउटा महत्त्वपूर्ण पार्ट खुट्टा गुमाउनु भयो। त्यस पछाडि उहाँले के गर्ने त भन्दा यसरी साइकल किनेर एउटै मात्रै साइकल, जब समस्या पर्छ नि अनि मात्रै समाधान निस्किन्छ। उहाँको त्यो समस्या परिसकेपछि स्कुल जानको लागि पब्लिक बस चढ्न गाह्रो भइसकेपछि, स्कुल समयमा नपुगेपछि चाहिँ उहाँले चाहिँ यसरी साइकल आफै सिकेर काठमाडौँको यो व्यस्त बाटो, अव्यवस्थित सडक, यहाँका खाल्टाखुल्टीहरू यति धेरै छन् जुन चाहिँ मोटरसाइकल कुदाउनेहरूलाई पनि गाह्रो छ, यो ठाउँमा उहाँ साइकल कुदाएर 3 वर्षदेखि हिँड्नु भएको छ। अन्य धेरै जिल्ला नेपालगञ्ज जस्ता ठाउँ पनि पुगिसक्नु भएको छ जुन काठमाडौँभन्दा धेरै टाढा हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो सबैको लागि एउटा म्यासेज बनोस्। जीवनमा केही गर्न चाहने हो भने सबैभन्दा सुरुवातमा चाहिँ आफ्नो आत्मबल बढाउनुपर्छ। कन्फिडेन्स भयो भने मात्रै हुन्छ है, म यो गर्न सक्छु भन्ने सुरुवात गर्नुभयो भने जे पनि गर्न सकिन्छ। नत्र मसँग सम्पत्ति छैन, मसँग हात छैन, मसँग खुट्टा छैन, मसँग यी चिजहरू छैनन्, मसँग भाग्य नै छैन, मसँग मैले चाहेका कुराहरू नै पुरा भएका छैनन् भन्नुभन्दा कर्म गरेर उहाँ जस्तो एउटा 18 वर्षको उमेरमै यो काम गर्नु, धेरै जिल्ला घुम्नु, अझ नेपालको नाम म विदेशमा गएर यो गेम खेलेर नेपालको नाम चिनाउन चाहन्छु, नेपालमा पनि यस्तो यस्तो छ है भन्ने कुरा म गर्न चाहन्छु भन्नु नै यो सबैभन्दा ठुलो कुरा हो। मैदानमा गएर जित हार त आफ्नो ठाउँमा छ, तर जान्छु भन्नु उहाँले यति ठुलो आत्मसात दिनु नै सबैभन्दा ठुलो कुरा हो। उहाँलाई सपोर्ट गरौँ। अब सबै नेपाली मिलेर उहाँको यो प्रतिभा यस्तो यस्तो चिज छ, उहाँको एउटा खुट्टा छैन भन्नुभन्दा उहाँसँग यस्तो चिज छ है जसको कारणले गर्दा उहाँले नेपालको नाम सबै सामु चिनाउँदै हुनुहुन्छ, हरेक जिल्ला घुम्ने योजनामा हुनुहुन्छ। यी सबै कुराहरू संसारभर पुगुन् र म यही अनुरोध गर्न चाहन्छु, यो एउटा म्यासेज पनि होस् है भनेर मैले यो भिडियो बनाएको थिएँ। अब म उहाँसँग अन्य धेरै कुरा नै गर्छु है त। जस्तै पढाइलाई चाहिँ अब कतातिर लाने त?
म साइक्लिङ सँगसँगै म पढाइलाई पनि नियमित दिन्छु। हजुर।
नियमितै दिनुहुन्छ है। जस्तै ब्याङ्कमा चाहिँ यो सानै उमेरमा काम गर्नुभएछ नि, के काम गर्नुहुन्छ?
ब्याङ्कमा भन्दा नि जुन यो मलाई बाइक स्पोन्सर गर्नुभयो, यो चाहिँ नेपालको फर्स्ट पहिलोपटक खोलेको साइकल पसल सप हो, जुन 1925मा, सन् 1925मा यो चाहिँ कान्तिपथमा छ।
ए
यो बाइकले चाहिँ मलाई बाइक नै स्पोन्सर, यो जुन मैले चलाइरहेको साइकल स्पोन्सर गरिदिनु भयो। अनि अहिले म त्यहाँको दाइले मलाई त्यहाँ जब मिलाइदिनु भएको छ, त्यहाँ काम गर्छु।
ए म त ब्याङ्क भनेको साइकल बनाउने ठाउँमा चाहिँ, साइकल पसलमा चाहिँ हो।
हजुर।
ए अनि कति बजी जानुहुन्छ, कति बजी फर्किनुहुन्छ?
म बिहान मर्निङ कलेज पढ्छु र 10 बजेदेखि 10 बजे रुममा फर्किन्छु। त्यसपछि खानासाना खाएर 12 बजीतिर जान्छु, 12 बजी पुग्छु।
कतिपय बेलामा त तपाईँ गाडीभन्दा पनि छिटो पुग्नुहुन्छ होला है?
हजुर, म चाहिँ एकदमै गाडीभन्दा नै छिटो हुन्छ।
काठमाडौँमा जामै जाम हुन्छ होइन?
हजुर।
काठमाडौँ वरिपरि चाहिँ कतिको घुम्नुहुन्छ नि तपाईँ साइकलमा?
मैले चाहिँ काठमाडौँ भ्याली मैले पुरै कम्प्लिट गरेर पनि यो जुन यो काठमाडौँ भ्यालीलाई बाहिर पनि यो काठमाडौँ पुरै भ्याली मैले साइक्लिङ गरेर कम्प्लिट भइसक्यो।
घर जाँदाखेरि चाहिँ तपाईँ केमा जानुहुन्छ?
म साइकलमै जान्छु, धादिङ जाँदा पनि साइकलमा जान्छु, एक दिन लाग्छ, जे होस् म साइकलमै जान्छु।
बिहानै हुन्छ। अनि उकालो ओह्रालोमा गाह्रो हुँदैन?
हुँदैन। सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अब अहिले चाहिँ एकदमै प्र्याक्टिस भइसक्यो, त्यस्तो दुख्ने सुक्ने केही पनि हुँदैन।
हुँदैन है।
हजुर।
एउटा मात्रै खुट्टाले त अलिकति गाह्रो हुन्छ नि।
हजुर।
लड्न चाहिँ कतिको लड्नु भएको छ यो 3 वर्षको अन्तरालमा?
लड्न त म चाहिँ अलि चकचके टाइपको छु, किनभने म चाहिँ साइक्लिङमा जाँदा चाहिँ मलाई मेरो लागि चाहिँ नसक्ने ठाउँ चाहिँ कुनै पनि छैन भन्छु, किनभने म डाँडा काँडातिर डाउन हिल अप हिल पनि गर्छु, एकदमै बाटो नभएकोतिर पनि साइकल कुदाउँछु, त्यही हो।
ए भनेपछि अप्ठ्यारै बाटोमा पनि तपाईँलाई अब यो सहजता भइसक्यो है।
हजुर। हजुर, एकदमै। जुन मलाई धेरै ठाउँमा घुमाउनु हुने दाइहरू, जुन साइक्लिस्ट दाइहरूले नै मलाई विभिन्न गेमहरूमा युवक भाइको एउटा खुट्टा नभए पनि के हुँदैन सक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई अगाडि बढाइदिनु भयो, उहाँहरूसँगै खेलाइदिनु भयो। त्यसरी नै म बिस्तारै बिस्तारै पर्फेक्ट भएँ।
जस्तै दुइटै खुट्टा हुनेसँग तपाईँले साइकल चलाउनु भयो भने तपाईँको कमी चाहिँ हुँदैन,
हजुर, हुँदैन, म जे होस् सँगसँगै भइरहेको हुन्छ।
सँगसँगै हुनुहुन्छ है।
हजुर।
जस्तै योले त यो साइकल कुदाउनु त सबैले कुदाउँदा पनि अझ राम्रो हुन्थ्यो होला नि होइन भाइ नेपालमा?
म चाहिँ के भन्न चाहन्छु भने जुन यो नेपालको जुन काठमाडौँलाई हेरेर चाहिँ म के भन्न चाहन्छु भने यो काठमाडौँले साइकल सिटी बनाउनुपर्छ। किनभने यहाँ एकदम अत्याधिक मात्रामा जनसङ्ख्या वृद्धिको कारणले, एकदम चापको कारणले गर्दा एकदमै धुलो धुवा, एकदम वायु प्रदूषण, वातावरण प्रदूषण भइरहेको छ। यो साइकल चलाउँदा चाहिँ मान्छेलाई के हुन्छ भने आफ्नो हेल्थ पनि स्वस्थ रहन्छ र एकदमै देशको भनौँ न वातावरण एकदमै जोगिन्छ, त्यही भन्न चाहन्छु।
अझ एक्सिडेन्ट कति धेरै हुन्छ, यी सबै समस्या, अझ प्रदूषणहरू होइन धेरै छन्।
हजुर। हजुर।
अब कहाँ कुन जिल्ला जाने योजना छ अबको?
जिल्ला भन्दा नि त्यही हो, मेरो चाहिँ कुनै प्रोग्राम साइक्लिङ टुर भइरहेको हुन्छ, टुर त्यस्तो टुरहरूमा चाहिँ म पार्टिसिपेट भइरहेको हुन्छ, टाइम मिलाएर जान्छु।
हजुर। बुवा आमाहरू, बुवा अहिले कतिको खुसी हुनुहुन्छ तपाईँ यसरी साइकलमा विभिन्न ठाउँमा जाँदाखेरि?
बुवाले चाहिँ पहिला म साइकल सिक्दा चाहिँ एकदमै सपोर्ट थिएन, एउटा भएको खुट्टा पनि भाँचिनलाई कति चकचक गरेको भन्नुहुन्थ्यो, त्यतिखेर सायद बुवाले बुझ्नु भएन। अहिले चाहिँ एकदमै जुन मैले साइकल चलाएको देखेर जुन विभिन्न ठाउँहरूमा जान सक्यो, अनि त्यो देखेर नै एकदमै खुसी हुनुहुन्छ।
जस्तै कतिपय गाउँठाउँमा त अझै पनि शारीरिक रूपमा अपाङ्ग तपाईँको त पछि घुमेको यो चिज हो होइन, यसलाई लिएर चाहिँ विभिन्न कुरा काट्नेहरू छन् है।
हजुर।
तपाईँले यो साइकल चलाउँदाखेरि तपाईँलाई यसरी पछाडि तपाईँ पछाडि कुरा काट्नेहरू पनि धेरै हुनुहुन्थ्यो होला है?
यस्तो नबुझ्नेलाई मात्रै कुरा काट्छ, अब यस्तो एउटा खुट्टा भएको छ त्यसरी साइकल चलाउँछ, यस्तो भयो भने झन् के होला भनेर चाहिँ भन्नुहुन्छ। तर पनि म त्यसलाई माइन्डमा राख्दिनँ, किनभने म गर्न सक्छु, म आफैमा कन्फिडेन्स, म गर्न सक्छु, केही पनि हुँदैन।
एकदमै तपाईँ जस्ता धेरै हुनुहुन्छ यो हरेक जिल्लाभित्र अन्य कति हुनुहुन्छ है, उहाँलाई तपाईँले म्यासेज दिँदा चाहिँ के सबैले आफूमा भएको जे छ त्योबाट सन्तुष्टि भएर जे पनि गर्न सक्छु भन्ने आँट लिनु भनेर भन्नुहुन्छ, के के भन्नुहुन्छ?
हजुर। त्यही हो, हामीले अब कुनै न कुनै अङ्ग गुमाइसकेपछि चाहिँ म केही पनि गर्न सक्दैन त्यस्तो सोचबाट चाहिँ मुक्त बस्नुपर्छ। सुरुमा चाहिँ आफ्नो आत्मबल म यो गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ र त्यही हो, हामीले गर्न नसक्ने केही पनि छैन, गऱ्यो भने सबै कुरा सक्सेस नै हुन्छ।
सम्भव छ होइन?
हजुर।
तपाईँ यो ऊ बिना चाहिँ साइकल बिना चाहिँ हिँड्दाखेरि के यो लाएर हिँड्नुहुन्छ?
हजुर, म चाहिँ साइकल राखिसकेपछि चाहिँ यो मेरो यो कर्चेस, एल्बो कर्चेस चाहिँ टेकेर हिँड्छु।
हिँड्नभन्दा त साइकलै सजिलो हुन्छ नि होइन?
म चाहिँ प्रायः म पसलमा जाँदा पनि, कलेजमा जाँदा पनि, यताउति बाहिर घुम्न जाँदा पनि म साइकलमै युज गर्छु, किनभने म लट्ठीमा चाहिँ धेरै हिँड्न सक्दिनँ, हात दुख्छ अनि त्यही।
हात दुख्छ है।
हजुर।
तपाईँको यो खुट्टा चाहिँ के डुप्लिकेट लाउनेहरूको पनि कुरा हुन्छ, तर यो डुप्लिकेट लगाइसकेपछि साइकल कुदाउनै मिलेन होइन, त्यो भएर त बरु यत्तिकै ठिक होला होइन त?
हजुर, म चाहिँ सबैजनाले खुट्टा लाउनु लाउनु भन्नुहुन्छ, तर म चाहिँ लगाउँदिनँ, किनभने मलाई त्यो खुट्टा लाउनुभन्दा यो नै ठिक छ, किनभने त्यो खुट्टा लाउँदा चाहिँ लड्ने अनि धेरै घाउचोटहरू लाग्ने, हिँड्नलाई गाह्रो हुने, जस्तै 1 घन्टा जस्तै 10 मिनटको बाटोले चाहिँ 1 घन्टा लाग्ने, बिस्तारै हिँड्नुपर्ने त्यस्तो हुन्छ। अनि त्यही भएर म साइकल।
त्योभन्दा बरु साइकलमा 2 मिनटमा पुग्यो होइन?
हजुर हजुर हजुर।
अब यो मोटरसाइकलहरू चाहिँ कुदाउनुहुन्छ कि हुन्न?
मैले एक खुट्टाले बाइक पनि चलाउँछु।
चलाउनुहुन्छ?
हजुर।
ए लाइसेन्सहरू त झिक्नु भएको छ कि छैन?
छैन।
ए बाइकहरू सबै कुदाउनुहुन्छ है? भनेपछि सिक्नको लागि त तपाईँ एकदम आतुर हुनुहुँदो रहेछ, जे चुराउने होइन?
हजुर, मैले कसरी भने म पहिला साइकल चलाउँथेँ, अनि पछि दाइले पनि बाइक चलाउनलाई अनि सक्छ कि भनेर दिनुभयो, अनि त्यसपछि म आफैले बाइक नसिकिकन पनि एकदमै चलाउन चाहिँ सकेँ। हजुर हजुर।
चलाउन सक्नुभयो है। अब आज तातो खबरमा हुनुहुन्छ, तपाईँको भिडियो त सबै नेपालीसम्म पुग्न जरुरी छ है। के भन्न चाहनुहुन्छ? धेरैभन्दा धेरै लाइक कमेन्ट सेयरको त अपेक्षामै हुन्छौँ हामी, सबै नेपालीसम्म पुग्नै जरुरी छ है। तपाईँ स्वयंले भनिदिनु भयो भने, किनभने एउटा म्यासेज पनि हो है। आज त तपाईँको भिडियो तातो खबरमा आएको थियो, हिजो हेर्नु हुँदो रहेछ है। के भन्न चाहनुहुन्छ अब?
जुन यो मेरो भिडियोले चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ हजुरहरूले लाइक कमेन्ट गरेर चाहिँ धेरै ठाउँ पुऱ्याइदिनु होला र हामी जस्तो साथीहरूलाई पनि गर्न सक्ने रहेछ भनेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ यहाँ आएका कमेन्टहरू हेर्नुहुन्छ कि हुन्न? हेर्नुहुन्न? किन उयो नेट त्यति चलाउनुहुन्न क्या?
हजुर, म चाहिँ काम मात्रै नेट हुन्छ अनि रुममा हुँदैन, अनि त्यही भएर चला।
ए काममा भएको बेलामा त्यही लुकी छिपी हो।
हजुर।
फेरि यो भिडियो हेरिसकेपछि तपाईँलाई अझ गाह्रो पर्ला नि उहाँहरूले।
हुँदैन।
हुँदैन होइन?
हजुर।
ए आज चाहिँ काम थियो कि थिएन?
आज थियो, मैले पर्मिसन मागेर आएको।
ए इन्टरभ्यू दिन जान्छु भनेर।
हजुर हजुर।
हुन्छ ल, तातो खबर हेर्नुहुने दर्शकहरूलाई सुरुवातमा त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि छोटो समयमा यहाँहरूले दिएको माया साथ सपोर्टको कारणले हामीले धेरै प्रतिभा फरक भिडियो र अलिकति नेपालमा यस्तो यस्तो समस्या छ है, हाम्रो देशमा यस्ता यस्ता राम्रा चिज छन् है, यी सबै कुराहरू समेटेर देशका विभिन्न ठाउँमा पुगेर भिडियोहरू लिएर आएका छौँ। आजको भिडियो पनि धादिङमा यस्तो भाइ हुनुहुन्छ जो चाहिँ 13-14 वर्षको उमेरमा उहाँको एक्सिडेन्ट भएर खुट्टा गुम्यो र खुट्टा गुमिसकेपछि उहाँले के पाउनुभयो त भन्दा साइकल चलाउन मजाले सक्नुहुन्छ एउटै मात्रै खुट्टा लिएर, र धेरै ठाउँमा साइकल यात्रा पनि गरिसक्नु भएको छ। उहाँको यो 18 वर्षको उमेरमा उहाँले जुन काम र उहाँले अरू धेरैलाई चाहिँ म्यासेज दिन खोज्नु भएको छ, यो सबै नेपालीले एकचोटि हेरिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षासहित छ। भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र भाइको लागि हौसला स्वरूप तपाईँहरूले दुई शब्द कमेन्ट गरिदिनु होला र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र 10 लाखजना जोडिन आँट्नु भएको छ तातो खबरलाई सब्सक्राइब गरेर। अब पालो तपाईँको पनि है, यो भिडियो हेरिसकेपछि पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला। तपाईँका गाउँठाउँमा पनि फरक भिडियो यस्तै जुन चाहिँ नेपालमा उदाहरणीय कामहरू भएका छन् भने तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर। Thank you so much video हेरिदिनु हुने सम्पूर्णलाई र भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।